ओढेर घुँघट निस्कनु प्रिया, नत्र पछाडि सहर लाग्न सक्छ, बिर्सेर पनि नहेर्नु ऐना, बिर्सेर पनि नहेर्नु ऐना, ऐनाकै तिमीलाई नजर लाग्न सक्छ, ओढेर घुँघट निस्कनु प्रिया। ड्याडी मम्मीसँग बसेर आफ्नो जीवनको पहिलो गीत मैले सार्वजनिक गर्न पाउँदा एकदमै खुसी छु। हामी दुवैजनालाई मन पराउने चाहिँ एकदमै धेरै हुनुहुन्छ होइन। अनि त्यही कमेन्टहरू हेर्दा पनि फिल्ममा दुईजनाले देख्न पाए एकदम राम्रो होइन, राम्रो हुन्थ्यो जस्तो कुराहरू गर्नुभएको छ। त्यो बारेमा नि हामीले फ्युचरमा सोच्दै गइरहेको छौँ होइन।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ सुनौलो नेपाल अनलाइन टिभी, साथमा छु म पूजा र आज त्यसै गरी सुनौलो नेपालको साथमा हुनुहुन्छ एकदमै सुन्दर व्यक्तित्व। पक्कै पनि यति भनिसकेपछि तपाईँहरूले हाम्रो हाइलाइट्सहरू पनि थाहा पाइ सक्नुभएको छ होला। पक्कै पनि उहाँको परिचय चाहिँ नेपाल आइडलसँग जोडिन जान्छ, किनभने नेपाल आइडल सिजन 2 को टप 8 सम्म चाहिँ उहाँ हुनुहुन्थ्यो, त्यसपछि एलिमिनेट हुनुभएको थियो। पक्कै पनि क्रिशल कँडेल हुनुहुन्छ मेरो साथमा, स्वागत गर्छु। स्वागत छ।
सुनौलो नेपाल हेरेर बस्नुभएका सम्पूर्णलाई नमस्ते।
के छ हालखबर? यति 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 धेरै ह्यान्डसम दिनदिनै के हो राज?
एकदम ठिक छु।
ओके, अहिले भर्खरै मात्रै केही समय भयो हजुरको चाहिँ एउटा म्युजिक भिडियो, दोस्रो म्युजिक भिडियो चाहिँ रिलिज भइसकेको छ, कस्तो लागिरहेछ अहिले?
एकदमै धेरै खुसी छु होइन। अग्रज हाम्रो सर दाजुहरूसँग बसेर, मेरो आफ्नै ड्याडी मम्मीसँग बसेर आफ्नो जीवनको पहिलो गीत मैले सार्वजनिक गर्न पाउँदा एकदमै खुसी छु।
ओके, भनेपछि तपाईँले अब घर गएर कमेन्ट हेर्नुहुनेछ भरे बेलुका कस्तो खालको प्रतिक्रिया दर्शकहरूको पाउनुहुनेछ भन्ने एकदमै एकदमै उत्सुकता होला नि त मनमा है।
हजुर, एकदमै धेरै छ, एकदमै।
ओके, तपाईँको यो दोस्रो म्युजिक भिडियो, अनि दोस्रो म्युजिक भिडियो भनेपछि छुट्टा छुट्टै म्युजिक भिडियो गरिसक्नु भएको छ। सेड्रिनासँग यो भयो र त्यसभन्दा पहिले चाहिँ तपाईँले यङसु श्रेष्ठसँग गर्नुभएको थियो नि है, कस्तो पाउनुभयो?
हजुर हजुर,
दुईजनामा को चाहिँ धेरै ब्युटिफुल?
दुइटै एकदम राम्रो हुनुहुन्छ होइन। आफआफ्नो
दुईजनामा एकजना चुज गर्नु पऱ्यो भने चाहिँ को भन्नुहुन्छ, को चाहिँ धेरै ब्युटिफुल?
मलाई चाहिँ ट्यालेन्टलाई जाँच्न मिल्छ जस्तो लाग्दैन होइन। उहाँहरूमा आफआफै एकदम ट्यालेन्टले भरिपूर्ण हुनुहुन्छ होइन। अनि एकदम दुवैजना एकदम राम्रो हुनुहुन्छ।
अघि दुवैजना एकदमै राम्रो हुनुहुन्छ भन्नुभयो, तपाईँले भेदभाव गर्न चाहनु भएन होइन। यङसु श्रेष्ठ कम्फर्टेबल कि उहाँसँग काम गर्दाखेरि तपाईँलाई कम्फर्टेबल फिल भयो कि सेड्रिनासँग?
याङ्सु त एकदमै कम्फर्टेबल छ होइन, अनि सेड्रिना पनि कम्फर्टेबल छ।
ओके, गीत आज भर्खरै मात्र रिलिज भएको छ र दर्शक पनि तपाईँहरूले पनि आज गीत चाहिँ क्रिशल कँडेलको गीत चाहिँ तपाईँले सर्च गरेर हेर्न सक्नुहुनेछ। 1 घन्टाभन्दा बढी भयो, लगभग 2 घन्टा भयो होइन, 29K चाहिँ पुग्न लागिसकेको छ। सो तपाईँले पनि हेर्न सक्नुहुनेछ र म्युजिक भिडियोमा एकदमै राम्रो देखिनु भएको छ, जुन चाहिँ एकदमै राजा र रानीको रोल चाहिँ हजुरहरूले होइन गर्नुभएको छ, एकदमै राम्रो देखिनु भएको छ। त्यतिखेर चाहिँ तपाईँलाई कस्तो लागिरहेको थियो राजा रानी बन्दा?
एकदमै राजा रानीकै फिल त अलिकति भएको थिएन होइन, तर क्यारेक्टरमा बसेर जति फिल गर्नुपर्ने थियो त्यति फिल गरेर अभिनय गरिरहेको थियौँ हामीले। त्यही हो, एकदम रमाइलो भएको थियो त्यो सुटिङको माहौल। त्यही हो।
सुटिङको माहौल रमाइलो भएको थियो भन्नुभयो होइन, रातिको सिनहरू पनि छ, अनि सुटिङको कुनै एउटा एकदमै रमाइलो पल याद गर्दाखेरि चाहिँ?
त्यहाँ हाम्रो भिडियोमा ट्विस्ट छ, लास्टमा चाहिँ ठ्याक्कै डिफ्रेन्ट छ क्या। पहिला त एकदम रिच रिच टाइपको छ, के होला के होला टाइपको छ। त्यो पछि चाहिँ ठ्याक्कै स्ट्रिट चिल्ड्रेन्सहरूको लागि त्यो एउटा लेसन पनि हो क्या, यस्तो यस्तो अवस्था छ होइन हाम्रो नेपालमा, यस्तो यस्तो अवस्था छ स्ट्रिट चिल्ड्रेनको भनेर त्यो सबैजनालाई लेसन पनि हो एउटा। अनि त्यो गर्नलाई चाहिँ एकदमै गाह्रो भएको थियो, चिसो थियो, अनि च्यातिएको लुगाहरू पनि लाउनु पर्ने, त्यसमाथि बोकेर एकदमै गाह्रो भएको थियो होइन।
त्यसमाथि बोरा होइन।
जे होस् त्यो एउटा चाहिँ लेसनको रूपमा चाहिँ हामीले सम्पूर्णलाई प्रस्तुत गर्न चाहन्थ्यौँ।
ओके, गीत एकदमै राम्रो बनेको छ र लास्टमा हामीले हेर्दा हेर्दै पनि नसके पनि हुन्थ्यो जस्तो लागिरहेको थियो, तर सकियो, बोरा बोकेर सकिएको छ होइन। लास्टमा चाहिँ खातेको रोल छ तपाईँको, त्यो लास्टमा बोल्नु भएको थियो नि, त्यो याद छ?
लास्ट राम्री छ यार त बिहार चस्मासँग भन्ने छ।
ओके, सेड्रिनाले टुट लाउने एउटा कुनै डायलग बोल्नु भएको छ होइन, त्यसमा चाहिँ टुट लागेको छ, तपाईँले पनि हेर्न सक्नुहुनेछ। र क्रिस्टलको चाहिँ धेरै भयो हजुरको चाहिँ गीत सुन्न नपाएको एउटा गीत हामी सुन्न चाहन्छौँ है त।
मेरो पहिलो गीतै सुनाउँछु नि। ओढेर घुँघट निस्कनु प्रिया, नत्र पछाडि सहर लाग्न सक्छ, बिर्सेर पनि नहेर्नु ऐना, बिर्सेर पनि नहेर्नु ऐना, ऐनाकै तिमीलाई नजर लाग्न सक्छ, ओढेर घुँघट निस्कनु प्रिया।
वाउ, एकदमै मिठो भोइस छ तपाईँको होइन, त्यसमाथि गीत पनि निस्किसकेको छ। अब भ्युवर्सहरू त एकदम बढ्नेवाला छ होइन तपाईँको म्युजिक भिडियो हेर्नेहरूको चाहिँ। र तपाईँ र सेड्रिनाको जोडीलाई चाहिँ एकदमै रुचाइएको छ पछिल्लो समय, कुनै अरू अन्तर्वार्ताहरूमा पनि एकदमै रुचाइएको छ। र तपाईँहरूको यो दुईजनाको जोडीलाई चाहिँ रियलमा चाहिँ साँच्चीकै हेर्न मन छ भन्नुहुन्छ नि त दर्शकहरूले, के छ विचार?
स्क्रिनमा चाहिँ हामी दुवैजनालाई मन पराउने चाहिँ एकदमै धेरै हुनुहुन्छ होइन। अनि त्यही कमेन्टहरू हेर्दा पनि फिल्ममा दुईजनाले देख्न पाए एकदम राम्रो होइन, राम्रो हुन्थ्यो जस्तो कुराहरू गर्नुभएको छ। त्यो बारेमा नि हामीले फ्युचरमा सोच्दै गइरहेको छौँ होइन। तर रियलमा चाहिँ अहिले त्यस्तो हामी अब आफ्नै फ्युचरलाई टार्गेट गरेर हिँडिरहेको छौँ।
ओके, यतिखेर हाम्रो दर्शकहरू जान्न चाहनुहुन्छ होइन, क्रिशल र सेड्रिनाको चाहिँ सम्बन्ध के छ भनिदिनुहोस् आज।
सम्बन्धभन्दा पनि हाम्रो चिनजान भएको अस्ति भर्खरै मात्र हो होइन। अस्ति हाम्रो रमाइलो छबाट इन्टरभ्यू भएको थियो, त्यहाँबाट हाम्रो चिनजान भएको धेरै भएको छैन होइन। हामी अब अनि यही भिडियोको सिलसिलामा फेरि पनि भेट्यौँ। हामी अब दाजुबहिनी साथी एज अ फ्रेन्ड जस्तो त्यही छौँ।
भनेपछि साथी हुनुहुन्छ होइन, दाजु बहिनी अथवा साथी। तपाईँहरूको जोडीलाई एकदमै रुचाएको छ र रियलमा चाहिँ तपाईँहरू जोडी चाहिँ हुनुहुन्न, तर पनि साथीको नाता चाहिँ छ होइन त?
हजुर, त्यस्तै भन्नु पऱ्यो।
तपाईँले चाहिँ पछिल्लो समय छाता ओढौला मनको छाता भन्ने गीतमा चाहिँ म्युजिक भिडियो गर्नुभएको थियो।
मनको छाता।
छुट्टा छुट्टै धारको चाहिँ म्युजिक भिडियोमा चाहिँ आफूले मोडलिङ गर्दा चाहिँ कस्तो पाउनुभयो आफूलाई चाहिँ?
पहिला चाहिँ अलिकति नर्भस, आफूलाई नर्भस एकदमै मैले फिल गरिरहेको थिएँ होइन, किनकि मेरो त्यो पहिलो म्युजिक भिडियो थियो। नेपाल आइडलको स्टेजमा गीत गाउनु र अनि भिडियोमा अब होइन डान्स गर्नुमा एकदमै डिफ्रेन्ट हुन्छ। अनि डिफ्रेन्ट त फिल गरेँ होइन, तर सेकेन्ड भिडियोमा आउँदा चाहिँ अलिकति मलाई सहज भएको थियो एक्टिङ गर्नलाई।
यो म्युजिक भिडियोमा चाहिँ तपाईँ र सेड्रिना चाहिँ एउटा हुन्छ नि राजकुमार र राजकुमारी बनेर चाहिँ बग्गीमा चढ्नु भएको छ होइन, त्यतिखेर चाहिँ कस्तो फिल भएको थियो आफूलाई चाहिँ? साँच्चीकै मनको राजकुमारी चाहिँ मैले लग्न पाएँ जस्तो फिल भएको थियो कि थिएन?
त्यस्तो भन्दा नि अब हाम्रो गीतको क्यारेक्टरले हामी अब एउटा कुरामा लागिसकेपछि होइन त्यो टार्गेटमा चाहिँ हिँड्नुपर्छ होइन। त्यो अब हाम्रो गीतको टार्गेट चाहिँ के थियो भने अब एउटा सुन्दर एउटा परीको जस्तोको एउटा डिफाइन गरिरहेछ होइन। अब त्यहाँनिर क्यारेक्टरमा बसेर त अभियसली गर्नु पऱ्यो होइन, त्यो क्यारेक्टरमै बसेर गर्नु पऱ्यो। त्यो रियलमा सोच्ने त्यति बेला अलिकति भएन।
भएन। ओके, ठिक छ। यति धेरै क्युट अनि यति धेरै स्मार्ट पनि हुनुहुन्छ, अनि तपाईँलाई मुभीमा खेल्नको लागि चाहिँ अहिलेसम्म के कति अफर आइरहेछ?
मुभीको लागि प्रपोजलहरू आइरहेछ होइन, तर मैले आफ्नो व्यस्तताको कारण चाहिँ अलिकति समय दिन भ्याएको छैन मेरो पढाइको कारणले पनि।
ओके, हाम्रो दर्शकहरूले चाहिँ तपाईँलाई एज अ सिङ्गरको रूपमा चाहिँ हेर्न चाहनुहुन्थ्यो र सिङ्गर र मोडल अनि त्यसपछि अब चाँडै नै चाहिँ नायक पनि भविष्यमा बन्नुहुन्छ होला सायद, किनभने तपाईँको यो सुन्दरताले तपाईँलाई त्यत्तिकै बस्न दिने छैन, नायक एक दिन बनाउनेछ।
सायद।
ओके, हामीलाई व्यस्त समय दिनु, thank you so much. अनि आज भर्खरै तपाईँको गीत रिलिज भएको छ, एकदमै दर्शकहरूले हेरिदिनु होला, मन पराइदिनु होला र लाइक कमेन्ट त छँदैछ, अरू के भन्नुहुन्छ तपाईँ?
अरू एकदमै धेरैभन्दा धेरै thank you भन्न चाहन्छु सम्पूर्णलाई। अनि मेरो भर्खरै मात्र सार्वजनिक भएको छ मेरो पहिलो गीत, एकदमै धेरै मायाको आशा राखेको छु। धन्यवाद।
Okay, thank you so much.
झ्याप्पैसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल .com सुनौलो मिडिया युट्युब च्यानल। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है, सब्सक्राइब गरेन भने चाहिँ गाह्रो छ नि मुलुकमा।